हेलो एन्ड नमस्ते, welcome to my vlog. फेरि स्वागत छ मेरो भ्लगमा तपाईहरुलाई। फेरि दुई हप्तापछि नयाँ भ्लग बनाउँदैछु। आज चाहिँ अब यतिकै सरर भ्लग बनाउने छु, अलिअलि मेरो बाइकको कुरा गर्नेछु। मैले एक्सपल्स चढेको लगभग यो कति 5.5 वर्ष भइसक्यो। 5.5 वर्षभित्रमा के के भयो, कसो कसो भयो, म तपाईहरुलाई रिभ्यू दिनेछु। एकछिन पर्खनुहोस्, यहाँ जाम आयो, जाम सकेपछि कुरा गर्छु। ल अब सुरुवात गरौँ फेरि आफ्नै बाइकतर्फ हैन। अब मैले यो चढेको चाहिँ 5.5 वर्ष भयो। मैले चाहिँ यो एक्सपल्सको 2B वाला इन्जिन हो, यो चाहिँ जुन पुरानो इन्जिन हो हैन, जुन एक्सपल्सले ल्याएको पहिलाको नट रिफाइनवाला, रिफाइन नगरेकोवाला इन्जिन हो। यो पनि कतिको राम्रो छ र कतिको ठिक छ भनेर हो हैन। मैले चाहिँ अब यसमा अरू बाइक हेरेर ठिकै देखेको छु। अब हुन त यसमा समस्याहरू धेरै छ, सकको छ, इन्जिनमा केम चेन्जहरूको छ, ओभर रेप गर्नु हुँदैन यसलाई हैन। त्यही समस्याहरू छ। समस्या चाहिँ मेन भनेको इन्जिन र सकमा समस्या यसको, अरू त धेरै राम्रो छ सिङ्गल राइडको लागि। डबल राइडको लागि चाहिँ म प्रिफर गर्दिनँ फेरि यो हैन। सिङ्गल राइडमा राइडर सिटिङ पोस्टर चाहिँ एकदम राम्रो छ यसको। यो म लगभग लगभग एक दुई दिनको राइड हान्दाखेरि यो खासै जिउ दुख्दैन क्या यसमा। मैले सोलु पनि गएँ म 3-4 चोटि, यसमा जिउ दुखेको कहिले अनुभव भएन। तर पछाडिको सिट चाहिँ तपाईँको सानो भएकोले 2 घन्टाभन्दा माथि बस्यो भने चाहिँ यसले चाकमा एउटा पिलो लिएर आउँछ, सानोतिनो पिलो नै लिएर आउँछ हैन। अनि त्यही हो, यो चाहिँ अनि एक्सपल्सको 2B वाला इन्जिन हो। तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 18 HP छ हर्स पावर चाहिँ, भने न्युटन मिटर टर्क चाहिँ 17.1 छ। यसमा बजेट रेसियो हेर्ने हो भने चाहिँ, बजेट रेसियोमा हेर्ने हो भने चाहिँ यो बाइक राम्रै हो। अब यो बाइक अब एनएसहरूसँग, ड्युकहरूसँग, उदसहरूसँग कम्पेयर गर्नु मिलेन। यो बाइक कम्पेयर गर्दाखेरि ड्युल स्पोर्ट बाइकसँग कम्पेयर गर्ने हो हैन। अब त्योसँग कम्पेयर गर्दाखेरि यो लो मेन्टेनेन्स कस्टमा राम्रै हो। अहिलेसम्म मैले यसलाई फेरेको भनेको क्लच प्लेट फेरेको छैन अहिलेसम्म यो हैन। फेरेको भनेको चाहिँ अगाडिको कोन बेरिङ हो, दुईचोटि फेरेँ कोन बेरिङ, अनि चेन्ज पकेट तिनचोटि फेरेँ होला, तिनचोटि फेरेँ, एउटा 8,000मा, एउटा 18,000मा, एउटा 37,000मा फेरेँ। अनि अब यो डिस्प्याडहरू त अब भइहाल्यो। अनि यसको ओरिजिनल डिस्प्याड लाउनुहुन्छ भने चाहिँ 3500 4,000 नै पर्न आउँछ पछाडिको चाहिँ, अगाडिको चाहिँ 3,000 3500 कति पर्न आउँछ हैन। टु एक्सपेन्सिभ छ तर राम्रै छ भनौँ न। तपाईँले लोकल लाउनु भयो भने पनि युनिकर्नहरूको कुन कुनको मिल्छ, अनि लोकल लाउँदा पनि पर्फर्मेन्स उस्तै हो, बेस्ट नै हो। 300कोमा किन 3,000 खर्च गर्ने, 3,000मा त ती दसवटा आउँछ यो एक्स्ट्रा हैन। दसवटाले कति कुदाउने भन्ने कुरा हुन्छ। अनि त्यही हो, अलि जाम भयो यहाँ, एकछिन पखाइ। यसको सबसे महँगो चाहिँ डिस्प्याड हो, डिस्प्याड पछि चेन्ज पकेट हो। क्लच प्लेट पनि कति 6500 7000 छ भन्ने सुनेको थिएँ मैले पहिला चाहिँ, अहिले के कसो छ थाहा छैन, तर मैले चाहिँ स्टकमा ल्याएर आएछ पहिलाकै भनेको। अहिले बिग्रिन्छ होला भनेको अहिलेसम्म बिग्रेको छैन। अहिले मेरो बाइक कुदेको भनेको 43,000 किलोमिटर कुदिसक्यो। यति यति कुद्दाखेरि अब मैले लगभग लगभग यसमा नयाँ कुराहरू केही चेन्ज गरेकै छैन कि। यसमा चेन्ज गरेको भनेको त्यही अघि मैले भनिहालेँ त्यति हो। अनि त्यहाँदेखि यसको मिरर चाहिँ अब पार्किङतिर छोइदिएको छोइदिएको भाँचेको भाँचेको गरेर मैले फोल्डिङवाला लगाएको छ, त्यो चाहिँ अहिले भरे देखाउला तपाईँहरूलाई भएछ भने मोबाइलबाट खिचेर। अब मेरो सेटअपले भ्याउँदैन, अगाडि कि यत्तिकै हो कि त पछाडि अब फर्काउनु पऱ्यो भने यत्तिको हो। अब ल अगाडिको भ्यू पछाडिको भ्यू यस्तो यस्तो छ। अब क्यामेराको एङ्गल चाहिँ त्यही भएर देखाउनु मिलेन। आज अब यसो साथीहरूलाई भेटिन्छ, यसो खाजासाजा खाइन्छ अनि छुट्टिन्छ होला सायद। त्यस्तो धेरै कुराहरू त गरिन्न, अब 2 हप्ता भयो नबनाएको पनि, अनि त्यही भएर यसो एउटा भिडियो बनाइदिउँ न त भनेर बनाएको हो। साथीलाई कल गर्छु म एकछिन। अहिले म शिवचोक आइसकेँ। ल साथी हामी भेट भयो होइन त?
पुरै यत्रो छोडेर चाहिँ
केही बोल्न मन छ त साथी तिमीलाई?
मलाई आउँदैन, म यस्तो भ्लगतिर बोल्न आउँदैन।
ल
एकदम नजिक बस्छु।
त्यसो भए ल ठिकै छ साथी।
ओइ त्यो बुढो छ कि छैन अरे?
बुढो त खै कसलाई के थाहा र, बुढो त खै कसलाई के थाहा छ र?
त्यो म्यासेज छोड्दै छोड्दै बस्छ आफै।
क्यामेरामा एक थोपा परिसकेछ।
तर उताभन्दा अलिक सानो पऱ्यो
क्यामेरा फेरि वाटरप्रुफ होइन यार, बडो समस्या, लेन्समा ठ्याक्कै पानी परेछ। अहिले चाहिँ हामी जडीबुटीबाट काटेर कोटेश्वर आइसक्यौँ। सबले रेनकोट ओढिरहेको छ, हामी मात्रै हो रेनकोट नओढ्ने, माचिक्ने भिजायो जाँटा छैन हाम्रो रेनकोट, गरिब छ दुखी छ है, यसो साथ सहयोग गर्नु।
त भए पो ओढ्नु भन न।
प्लेन पनि भर्खर आयो, गरिब दुखीलाई साथ सहयोग गर्नु हो नि त, गरिब दुखीलाई साथ सहयोग गर्नु हो नि त।
या पोका
सब जाममा बसिरहेछ होइन, हामी मात्रै यहाँ साइडबाट हिँडिरहेछ। अलि अगाडिको भने त सबै त बाइकको हिलो आउँदो रहेछ क्या, त्यही भएर डिस्टेन्स एकदम राखेर बाइक चलाउँदै हो।
यसले हान्यो बाह्रै भत्काएको त मान्छे
त्यही भने हो, यसरी चाहिँ
बनाउनु पऱ्यो नि, काट्न पऱ्यो है।
यसरी कुदाउनु चाहिँ भएन, बाह्रै भत्काउनु तैँले चाहिँ। बार त भत्क्यो भत्क्यो, मान्छे भत्क्यो भने फेरि बन्दैन। यो हाइवेको स्पिड चाहिँ लिमिट 50, हामी चाहिँ 40मा कुदिरहेछ फेरि टक्क लाएर।
यो 50 त भन्ने मात्रै होला त।
त्यो पनि पानी परेर, नभए त यहाँ 60 त छुन्छ छुन्छ मिनिमम पनि होइन।
माइक चाहिँ कहाँ लाएर त यो?
माइक यहाँ छ, बोल्ने हो साथी?
नबोल्नु।
ए आयो साथी,
अरुणले फोन गर्यो क्या एकछिन।
हाम्रो साथीले कल गर्दैछ। अब हामी साथी अर्को साथीलाई भेटेर आउँछौँ, भेटेर आउँछौँ भन्दा पनि भेट्छौँ अनि एकछिन कुराकानी गर्छौँ, त्यही हो।
बालकुमारीबाट तलतिर आइरहेको किन?
लगभग लगभग हामी अब बालकुमारी आइपुग्न आँट्यो। अर्को साथी यहाँ बोल्दै बोले कलमा बोले बोले छौ।
बुढालाई फोन गरिएन?
बालकटिङ बिग बाइटै हो त। रेडी हो?
बिग बाइट त नगर्ने जस्तो छ यार, म लिनै सक्दिनँ होला।
रेडी हो?
उसले त के हो मिठो
यसरी लिनुपर्छ क्या, यसरी।
खा फेरि खा, गममै हान त।
Big bite big.
बलगटी बलगटी।
ल
आमामामा
ल मेरो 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 यहाँ अनुहारमा देखा त केटा।
के हो मरद छ त खुवाए त।
100 रुपियाँ फेरि।
कहिले आएको थिएन यहाँ?
अस्ति नै आएको हामी, यसले नै ल्याएको।
उसले हो संसार देख्ने भने जे चिज पनि।
ठिकठाकमा आइरहेको हुन्छ।
खानेकुरोको संसार देख्ने चाहिँ यता है फेरि।
मेरोमा सस्तो भन्दा केही आउँदैन टिकटकमा। लुगा पनि सस्तो, खानेकुरा पनि सस्तो।
कसको युट्युब च्यानल बोलाइरह विमलको देखाउने हो कि?
सकिसक्यो मेरो त।
मुख त सानो छ त, कत्रो खाएको हो, अट्दैन त।
4-5 बाइट भयो योसँग।
मेरो 4 बाट भइसक्यो।
100 रुपियाँको मोमो कति बाइट लाग्यो त खानलाई
बर्गर
हँ? कति बाइट लाग्यो भन् त?
9 बाइट, यो लास्ट बाइट अब।
10 बाइट भनेपछि 10 रुपियाँ बाइट पऱ्यो होइन? बलकोटीको कति रुपियाँ बाइट पऱ्यो?
मेरो त्यही 4-5 हो, 5-6
6 बाइट, 7 बाइट होला होइन?
6-7 बाइट,
7 भनेपछि कति बाइट, कति रुपियाँ बाइट पऱ्यो?
पऱ्यो नि मेरो त
7 रुपियाँ।
बढी पऱ्यो नि।
10 भनेपछि त
15 7 105, 15 15 पऱ्यो।
मेरो त 15 पऱ्यो।
मेरो चाहिँ 20 रुपियाँ बाइट पऱ्यो। 5 बाइटमा सक्यो।
त्यो बाइट बाइट गऱ्यो भने त म त सानो झन् धेरै तिरिरहेछु है।
Thank you for watching. जसले मन पराइदिनु भयो, यहाँसम्म हेरिदिनु भयो, धेरै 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 धन्यवाद। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो like, share and subscribe, comment गर्न नभुल्नुहोला। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, tata.